यो पोखरीमा पानी अटुट रहन्थ्यो। हामीले जाँदा पनि यो पानीमा अटुट नै पानी रहन्थ्यो। अनि यहाँ आजभन्दा सायद 200-400 वर्ष अगाडिको कुरा होला। यहाँ चाहिँ नाग माउ बसेको, अनि माउ चाहिँ त्यो ढुङ्गामा उसको चुर थियो अरे यो बिचमा। अनि यहाँ चाहिँ उस्तै त्यस्तै मान्छेहरू कहिलेकाहीँ आउँदा जस्तो असर्दो आइमाई मान्छेहरू अथवा कस्तो वस्तुहरू चाहिँ यहाँ नागले खान्थ्यो अरे, यहाँ मारिहाल्थ्यो यो पोखरीमा। त्यसो भएपछि यहाँको नाग मार्ने धेरै मान्छेले प्रयास गरेछन्, धामी बिजुवाहरू होइन, उहिलेको त्यही हो तन्त्र तान्त्रिकहरूले सकेन। अनि पछिल्लो समय यो अन्तिममा चाहिँ यहाँ एकजना माङमा चाहिँ उत्रिएर उहाँको चाहिँ इतिहास यो फ्याक लिम्बूहरूको वंशावलीमा त्यसको इतिहास छ। यो यहाँ पारी यो मङ्गलबारे मुनि क्याबुङमा जन्मिएका चपेटी नाम गरेका फ्याकमा चाहिँ अनि उनको दाजु पर्ने यता बसै सरेर यो लुम्दै आएछ। त्यतिखेर माइतीसँगै ऊ आएपछि ऊ पनि ठुलो बिजुवानी भयो। अनि उसले पनि सुनेपछि कस्तो रहेछ भनेर यहाँ आउँदा उसले आफ्नो त्यो हाम्रो भाषामा केन्सारुवा भन्छौँ ढलेहरू लिएर 5-7जना ढोलेर एउटा 8-10 वर्षको छोरो समेत उसको आफ्नै निजी छोरो समेत लिएर आउँदा अनि यहाँ आएर हेर्दा नहेर्दा उसको छोरो चाहिँ एकदम बिमार उठिगयो अरे, मुटु दुख्ने एकदम फ्याट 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 अनि मरि नै गयो अरे। मरिगएपछि अनि माङमाले के कबुल गर्यो अरे भने मेरो छोरा पनि अब खाएपछि कि यो माङमाले यो नागले मलाई मार्छ कि म मारिछाड्छु भनेर चाहिँ अनि यही आसपासमा चाहिँ चिन्ता बसेर अनि राति म यो नाग मार्नु सक्छु कि सक्दिनँ भनेर उसले आफ्नै बजाउने थाल जुन झड्काको थाल चाहिँ माथि यहाँ माथि पहाडतिर बस्यो, त्यहाँदेखि हानी पठाउँदा एकैचोटि त्यो थाल चाहिँ यो नक्सामा हामी टिभीतिर हेर्छौँ नि विष्णुको चक्र जस्तो घुमेर आएर यो स्वाट्टै 7 चिरा काटेको अरे। तर यो तल्लो छेउको चिरा चाहिँ तल उसको जग मात्रै छ, त्यो चाहिँ यो चाहिँ पछाडि हामीले 7 चिरा देखाउनुलाई गरेको, तर यहाँ उसको जग चाहिँ छ पछाडि।
अहिले माङमालुङ माङमालुङ यहीँ कि पछि राखेको?
यो चाहिँ जग छ, जग छ।
यो चाहिँ पछि राखियो तर उसको जग छ। पछि के भयो भने यो कम्पाउन्ड गर्ने बेलामा
एक चिरा, दुई चिरा, तिन चिरा,
7 चिरा हो कि भन्ने छ, 4 चिरा
4, 5, 6, 7 यो तलैसम्म
चार चिरा, यता छ दुईटा। रवि राखे होइन, रवि
यसरी काटियो होइन। कुरा यसो छ, यो स्पष्ट
त्यो चाहिँ खोजौँ न, आउनु आउनु। यता बोल्दै बोल्दै जाउँ अब।
यो डोजर लगायो, डोजर लगाएर बनायो,
डोजर लाउनुभन्दा अगाडि नै यो सुक्यो। यो के भयो भनेदेखि
डोजर लगाएपछि बर्बादै हुन्छ।
यो गुरुले यो किरा राईहरूकोमा भएको पुङसाम थान चाहिँ सबै यहाँ ल्याएर उहाँले एउटा कर्मविधिले यो एकत्रित गरेको यो पुङसाम थान हो। लिम्बू परिवारमा अझै पनि छ घर घरैमा।
पुङसाङमा घरमै छ,
त्यो हाम्रो राईहरूको चाहिँ घर घरै गर्दा त्यो शक्ति पनि छरिन्छ, सफा पनि हुँदैन भनेर चाहिँ यो ठाउँमा ल्याएर उहाँले यो डोलाएर गर्नुभएको।
हो, सफा पनि हुँदैन।
यो हाम्रो भाषामा मुसाङ मुखा भन्छौँ। यो।
यहाँबाट चाहिँ हल्लिन्छ क्या, यहाँबाट चाहिँ
घोटिँदै बस्यो नि त।
ल 5 क्लासमा पढ्दा पुरै हल्लाउँदाखेरि चाहिँ यो पनि हल्लिएर यो पनि आउनु खोज्यो कि, यो पनि सोरिनु खोजेपछि चाहिँ हामी छोडेर 5 क्लास
ए ल ल ल लेखिराख्नुहोस् न।
यो पनि हल्लियो र तपाईँहरूलाई त्यस्तो त भान मात्रै भएको होला।
यो माथिल्लो हल्लियो। होइन होइन हल्लिन्छ। 5 क्लासमा पढ्दा केटाकेटीमा यो त अब लडाइँ झार्ने भनेर 4-5 भाइ आयौँ कि, 4-5 जना आयौँ, अनि लडाउनु खोजेको यो पुरै सोरिएर आउनु खोजेको, यो पनि यो लडाउनु खोज्दाखेरि यो पनि सोरिन खोजेको।
यो लडाउनु खोजेको? एकछिन यता आइदिनु ल।
तपाईँहरूको एकैजनाले यतिको चाहिँ हल्लाइन्छ, यो हल्लाएर फेरि यताउति पनि सर्दैन। यो अनौठो कुरा छ होइन त, यो सरेन नि त।
सर्दैन,
आदिमकालदेखि यसलाई त हल्लाको हल्लाकै छ,
हल्ला हल्लाकै छ।
यहाँदेखि उता पल्टिने ठाउँ पनि छ फेरि,
तर पल्टिँदैन।
कसरी चाहिँ नगएको?
माङमालुङको विकासको निम्ति उहाँले केही न केही वचन दिइसक्नु भएको छ र यसको विकासको लागि यो यो काम गर्ने भन्ने भन्दा पनि यसको लागि विशेष बजेटको व्यवस्था गर्नुहुन्छ भन्ने हामीले स्थानीय सरकारले र यहाँको बासिन्दाले हामीले अपेक्षा राखेका छौँ। र यो माङमालुङ यसरी पैदल यति धेरै हिँडेर यसको अवलोकन गरिदिनु भयो, यसको सबै कुराहरू हेरिदिनु भयो, त्यसको लागि पनि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।